हामी चाहिँ यहाँ टिकटक बनाउनलाई एउटै ड्रेस लाएर बसेका छौँ। ढोका चाहिँ यहाँबाट ढोका निकाल्ने भनेको छ किचन। अनि यो सबै यहाँ हेर्न भद्रगोल हुन्छ कि किचन। साथीहरू, यो चाहिँ 3-4 दिन अगाडिको भिडियो बल्ल आज पोस्ट गर्दैछु। मैले चाहिँ मान्छे पाएन भनेर भनेको थिएँ, तर अहिले चाहिँ मैले मान्छे पाएको छु। माथि तोडफोड गर्दै हुनुहुन्छ। अनि घर कस्तो हुन्छ भनेर मैले थोरै थोरै चाहिँ देखाउँदिनँ तपाईँहरूलाई, एकैचोटि सरप्राइज दिन्छु। घर कस्तो बन्यो भनेर चाहिँ एकैचोटि देखाउँछु है म तपाईँहरूलाई, हेर्दै गर्नु होला। हेलो साथीहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अस्तिको भिडियोमा चाहिँ मैले बनाउँदिनँ, अब बच्चाहरूको एक्जाम छ, भिडियो बनाउँदिनँ भनेको थिएँ, तर फेरि आज म बनाउँदैछु भिडियो। किनभने म चाहिँ यहाँ घरको रेनोभेसन गर्ने भनेको थिएँ कि अब हाम्रो चाहिँ रुम कस्तो छ भने अहिले म तपाईँहरूलाई देखाउँछु। अनि मिस्त्री बोलाएको थिएँ, कति दिन भइसक्यो मिस्त्री बोलाएको घर तोडफोड गर्नलाई। खै मिस्त्री नपाएको हो कि के अरे, अब यो तोडफोड गर्न भनेर नमाने हो कि के हो थाहा भएन। धेरै दिन भइसक्यो भनेको, कोही आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, त्यस्तै भइरहेछ। हिजो पनि एकजना दाइ आउनुभएको थियो, हाम्रो सानदाइ लिएर आउनुभएको थियो, हेरेर भोलि पठाइदिन्छु भनेर जानुभएको मान्छे हो। अनि माथिको सामानहरू सबै मैले निकालेर बाहिर राखिसकेँ, अहिलेसम्म मान्छे आउनु भएको छैन कि यो तोडफोड गर्नलाई। अनि मैले चाहिँ तल पनि किचन छ, माथि पनि किचन र एउटा रुम छ। अनि माथिको रुम र अनि किचनलाई चाहिँ एउटा रुमलाई चाहिँ डाइनिङ अनि किचनलाई चाहिँ किचन, मोडुलर किचन बनाउने भनेर भनेको। कति दिन भइसक्यो मान्छे खोजेको, पाइएकै छैन। अनि हेरौँ अब के के हुन्छ, के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। फोन त गरिसकेँ दुई तिनचोटि ठेकेदारलाई, पठाइदिन्छु पठाइदिन्छु भन्नुभएको, अहिलेसम्म आइपुग्नु भएको छैन। अहिले कति बज्यो थाहा छैन, अहिले 12-1 कति बज्यो, अहिलेसम्म आइपुग्नु भएको छैन। सामान निकालेर मैले भद्रगोल बनाएर राखेको छु बाहिर। म तपाईँहरूलाई देखाउँछु के के हुन्छ अहिले। यहाँ हाम्रो चाहिँ हल अनि तल पनि किचन छ, तलै छ किचन। अनि यो सबै यहाँ हेर्न भद्रगोल हुन्छ कि, किचन सानो भयो, अनि त्यही भएर माथि पनि किचन छ, यत्तिकै एक्स्ट्रा बसिराखेको छ कि त्यो किचन चाहिँ। अनि पाहुना आउँदालाई सानो हुने कि, त्यही भएर माथि बनाउनु पर्यो भनेको। कस्तो झ्याउने कि यो घर बनाउँदा चाहिँ सोचेर सम्झेर बनाउनु है साथीहरू तपाईँहरूले। अनि यता रुम, यता पनि रुम, अनि यो हल, अनि यो किचन हो। यो किचनलाई चाहिँ माथि सार्ने, अब यसलाई चाहिँ पुरै रुम बनाइदिने भनेर सोचेको। म देखाउँछु कि तपाईँहरूलाई कस्तो भए माथि कस्तो छ भनेर। यसरी गरेपछि यहाँ चाहिँ ढोका निकाल्ने भनेको, यो फोडेर सामान हेर्न, सामान सबै निकालेर राखेको, भद्रगोल छ भद्र। यस्तो छ कि यहाँ चाहिँ केटाहरू सुत्थे। यो किचन चाहिँ यत्तिकै भद्रगोल थियो, सामान जति सबै बाहिर निकालिदिएको। अनि यसलाई यो स्ल्याब पनि फुटालेर मोडलर बनाइदिने भनेको। मान्छे नआएर सबै सामान निकालेर राखिसकेँ मैले। के अरे मान्छे भत्काउन आउँछु भनेको। यो वाललाई भत्काएर एउटै बनाइदिने के, उता डाइनिङ टेबल बनाइदिने, यता किचन बनाइदिने भनेको। यो चाहिँ यत्तिकै थियो कि युजमै आएको थिएन, स्टोरेज रुम जस्तै भइरहेको थियो, भद्रगोल थियो सामानहरू। त्योभन्दा राम्रो त फुटाएर अनि के अरे डाइनिङ र किचन एकै ठाउँमा बनाइदिने, अनि तल चाहिँ रुम बनाइदिने भनेको। मान्छे आएन, अहिलेसम्म मान्छे आएनन् होइन। ढोका चाहिँ त्यहाँबाट हाल्ने। केटाहरूलाई दराज हेर्न, दराज यिनीहरूको। ला, यो खोल्यो भने त केटाहरूको सामान यो हेर्नु हुँदैन। ढोका चाहिँ यहाँबाट ढोका निकाल्ने भनेको। अनि यो पुरै चाहिँ डाइनिङ हल हुन्छ। अनि यो भित्ता चाहिँ फुटाइदिने भनेको, कलरहरू पनि गर्ने हो। अनि यो ढोका पनि निकालिदिनुपर्छ। अनि यो ढोका पनि निकालिदिने भनेको। साथीहरू, मिस्त्री आएनन्, के गर्ने होला, टेन्सन भइसक्यो। पानी आयो भने बाहिरको सामान भद्रगोल हुन्छ। अनि यतापट्टि पनि छ के, स्ल्याबलाई चाहिँ यताबाट हुन्छ कि यताबाट हुन्छ, ढोका निकालेर अनि बाहिर बरन्डा निकाल्ने भनेको। हेरौँ के के हुन्छ। अब पहिला मान्छे आउनु पर्यो, त्यसपछि ए हेर्नु डस्नाट पनि त्यत्तिकै छ सामान सब। मान्छे आयो भने निकाल्ने, नआयो भने ननिकाल्ने भनेर। पानी आयो भने त सबै भिज्छ नि त। तल पनि ठाउँ छैन यहाँभित्र सामानहरू हटाउने। अब हेरौँ के के हुन्छ। साथीहरू, मैले हिजो भिडियो बनाएको थिएँ मिस्त्रीहरू आएनन् भनेर, आज पनि आएनन् होइन। अघि नै फोन गरेको, टाइलवाला भाइले फोन गर्नुभएको थियो। अब दिदी म सोमबारदेखि मात्रै आउँछु, अब 2 दिन अर्कै ठाउँमा काम छ अरे, त्यहाँ भ्याएर अनि 2 दिनपछि म आउँछु भनेर भन्नुभएको छ। अनि यहाँ जुन किचन मोडुलर किचन बनाउने भनेको थिएँ नि मैले यहाँ, त्यो दाइले चाहिँ म लिएर आउँछु भोलि भनेर भन्नुभएको, दुईजना लेबर भत्काउने लिएर आउँछु भन्नुभएको छ। अब हेरौँ के के हुन्छ। अहिले चाहिँ किचन बनाउने दाइले मैले त्यो फर्माएकाहरू के के लिएर आउँछु भन्नुभएको छ। र त्यही हो साथीहरू, मेरो हिजो पनि मिस्त्री आएनन्, सामान त्यत्तिकै भद्रगोल छ, आज पनि आइपुगेनन्। अब भोलि के हुन्छ हेर्दै जाऊँ। सामान चाहिँ यसरी थुपारे के अरे कुनै फाल्ने छ, पानी परेको हुनाले मैले फालेको छैन, कोही चाहिँ मैले यता राखेको छु। यहाँको चाहिँ अलिअलि सामानहरू छ, यस्तो बनाएँ। पानी परेको थियो नि त आज नि, बिहान अलिअलि पऱ्यो, अहिले पर्ला जस्तै भएको छ। हामी चाहिँ यहाँ टिकटक बनाउनलाई एउटै ड्रेस लाएर बसेका छौँ। आज शनिबार थियो नि त, त्यही भएर यहाँ हेर्नु है यिनीहरूलाई नि सेम सेम ड्रेस लाएर टिकटक बन्दैछ आज। मैले चाहिँ टिकटक बनाएर भ्याएँ, अब यो दुईजनाको टिकटक चल्दैछ। हेर्नु है। ल यस्तो छ साथीहरू। के लिएर आयो खै यहाँ देखा त?
पानीपुरी र गिलो चटपटी।
ल यिनीहरूको नास्ता चाहिँ अहिले कति बजे सुरु भएको छ? 6 बज्न लाग्यो होइन?
6:04 भयो।
6 बजे बल्ल यिनीहरूको खाजा सुरु भयो। अघि चाहिँ टिकटक बनाउने र के गर्ने गर्दा ठिक्क भयो यिनीहरूलाई। के भयो भने नि साथीहरू, त्यो जुन फर्निचरवाला दाइ आउँछु भनेर भन्नुभएको छ भनेको थिएँ नि मैले, त्यो दाइ सामान लिएर चाहिँ आउनु भएन। अर्को जुन वाल फुटाउने मान्छेलाई चाहिँ लिएर आउनु भएको थियो देखाउनलाई। के अरे अब ढिलो भइसकेको छ नि त, टाइलवाला भाइले पर्सि आउँछु भन्नुभयो। मलाई चाहिँ हतार भएको हुनाले अनि मान्छे छिटै चाहिएको थियो कि, अनि त्यो दाइले म लिएर आइदिन्छु भोलि भनेर मान्छे देखाउन लिएर मान्छे देखाइवरी लिएर जानुभयो। भोलिदेखि आउँछु भने। अब हेरौँ भोलि आउँछन् कि के गर्छन् थाहा छैन। अब केही भरै नहुने कि मान्छेहरूको। अनि अब जस्तो पाए त्यस्तै मान्छेलाई दिन पनि, पहिला पनि ठेकेदार राम्रो नपरेर घर बिग्रिसक्यो, फेरि त्यस्तै हुन्छ कि भन्ने डर पनि हुने। अनि त्यही भएर भोलि फुटाउने मान्छे चाहिँ आउँछु भने त्यो दाइले देखाइवरी जानुभएको छ। भोलि के के हुन्छ भनेर मैले तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु। अनि अब साँझ भइसक्यो, म चाहिँ खाना पनि बनाउनु पर्यो, अनि बच्चाहरूलाई पढ पनि भन्न पर्यो, पढ नभन्दासम्म पढ्दैनन्, त्यही हो। अनि ल अब भोलिदेखि चाहिँ 2-3 दिन छ यिनीहरूको इक्जाम सकिन, त्यसपछि छुट्टी छुट्टी हुन्छ। अनि यो कामको लागि चाहिँ मैले 15-20 दिन भइसक्यो मान्छे खोजेको। अनि फेरि म आत्तिएको पनि थिएँ एक हिसाबले, छिटो छिटो गर्न पाए आनन्द हुन्छ भनेर। अर्को हिसाबले फेरि बच्चाहरूको इक्जाम पनि सुरु भएको छ, डिस्टर्ब पनि हुन्छ भन्ने पनि टेन्सन थियो। ठिकै छ, अब दुई तिनवटा मात्रै सब्जेक्टहरू बाँकी छ, त्यसो त गरिहाल्छन्। बाबुलाई चाहिँ ट्युसन हालिदिएको छु, नानीले त गरिहाल्छ। अनि ल त्यही हो साथीहरू, अब म जान्छु खाना बनाउन। मेरो भिडियोलाई माया गर्दै गर्नुहोला अनि लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, thank you for watching.